निकायलाई दबाबमूलक ध्यानाकर्षण र्याली चाहिँ आयोजनामा चाहिँ यो बृहत चाहिँ हजार गरेको छ। आज यसमा।
चाहिँ नेपालमा सुकुम्बासीलाई बिना विकल्प उठीबास गराउने, एउटा सरकारले लालपूर्जा दिनलाई फर्म भर्ने, अर्को सरकार उठीबासको सूचना टाँस्दै हिँड्ने सरकारको द्वैत चरित्रको विरुद्धमा र सरकारलाई ध्यानाकर्षण गराउनका निम्ति हामी आज शान्तिपूर्ण साङ्केतिक ध्यानाकर्षण र्याली गरिरहेका छौँ। तर अब आजको हाम्रो र्यालीलाई अहिले प्रशासनले छेक्ने काम गरिरहेको छ। हामी केही बेर पश्चात हामी आफ्नो पनि अब बल प्रयोग गर्ने सम्भावना छ, किनभने हामी अधिकार प्राप्तिको निम्ति हाम्रा झुपडीहरू बिना विकल्प भत्काउने खालको एउटा खालको सरकारको जुन रवैया छ त्यसप्रति ध्यानाकर्षण गराउनका निम्ति हामीले यो कार्यक्रम साङ्केतिक रूपमा आयोजना गरिरहेका छौँ र देशैभरि यो कार्यक्रम लिएर जाने भन्ने हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको ध्यानाकर्षण भएको छ। र सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा बाघलाई समेत संरक्षण गरेर राख्ने सरकारले आफ्ना भोट हालेका नागरिकलाई संरक्षण गर्नुपर्छ भन्न चाहन्छु र सरकारलाई अनुरोध गर्न चाहन्छु, हिजो तपाईँहरूले घोषणापत्रमा जे भनेर आउनुभएको थियो, हामीलाई भोट हाल्नुहोस्, हामी तपाईँलाई पूर्जा दिन्छौँ, हामीलाई भोट हाल्नुहोस्, हामी तपाईँलाई बसोबास गर्न दिन्छौँ भनेर आउनुभएको थियो। र सरकारले अहिले 5 वर्ष बितिसक्दा पनि हामीलाई चाहिँ बसोबासको आधारमा पूर्जा दिनुको साटो बिना विकल्प उठीबास गराउने त्यो सूचना प्रवाह गरेर हामीलाई तरङ्गित गरेको छ। त्यसको चाहिँ विषयमा ध्यानाकर्षणका लागि मात्र यो र्याली आज हाम्रो साङ्केतिक हो। आज हामी धेरै ठुलो र्याली गरिरहेका छैनौँ। नेपाल अधिराज्यभरिका सुकुम्बासी 70 लाख छन्। देशैभरका सुकुम्बासीहरू अब आन्दोलित हुने सम्भावना भएको छ र सरकारले बेलैमा सचेतना गराउनको निम्ति सरकारले साङ्केतिक रूपमा मात्रै आज यो ध्यानाकर्षण गराउने र्याली आयोजना गरेको छ।